सबैको टेलिभिजन यो हो माता पिता सँगको संवाद कार्यक्रम।
श्रद्धालु भक्तजन, धर्म, कर्म, संस्कार अनि संस्कृतिको छुट्टै पहिचान हरेक देशको कुना कञ्चब अनि टोल बस्ती क्षेत्रमा जय होस् टेलिभिजनको अभियान।
यो हो यो हो यो हो यो हो जय होस् जय होस् टिभी।
दर्शकवृन्द नमस्कार। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम फेसबुक, युट्युब, टिकटक, वेबसाइट www.jayhostv.com बाट प्रसारण भइरहेको कार्यक्रममा तपाईहरू माझ भने फेरि पनि पूर्ण धार्मिक व्यक्तित्व जहाँ कि विभिन्न टोल बस्ती क्षेत्रमा भजन कीर्तनहरू गुन्जाएर हिँडिरहनुभएका व्यक्तित्वसँग हामी स्वयं उपस्थित भइसकेका छौँ र हामी सिधै उहाँतर्फ नै लाग्छौँ। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
नमस्ते,
हजुरको परिचय?
मेरो नाम श्याम गन्धर्व, घर मेरो तनहुँ।
हजुर, विशेष गरेर हजुर यो क्षेत्रमा लाग्नु भएको कति भयो?
र म 30-35 वर्ष भयो।
हजुरको परिवार पनि पहिला अथवा पुर्खैदेखि यही पेसालाई अँगाल्दै आउनुभएको कि हजुर मात्रै?
एकदम एकदम पहिलेदेखि आउँछ, पुर्खा पालादेखि नै गन्धर्वको लोक संस्कृति।
हजुर हजुर
पहिलाको मिडिया भनेको त अहिले त अब हातहातमै भयो, पहिलाको मिडिया भनेको त गन्धर्व नै हो।
हजुर
किनकि पूर्वको घटना पश्चिम, पश्चिम घटना पूर्व लहर गन्धर्व कहिले आउला त गीत सुन्न पाइन्थ्यो भन्ने जमाना थियो एक जमाना।
हजुर
अहिले त अब हरेक टेलिभिजनहरू, हरेक मोबाइलको दूसरा माध्यम, सञ्चारका माध्यमहरू प्रत्येकको हातहातमा भयो। त्यसैले गन्धर्वले अहिले अलिकति लोप चाहिँ भयो
हजुर। पछिल्लो समयमा यो लोप हुनेको कारण चाहिँ विकासकै कारणले हो त?
विकासकै कारणले हो।
हजुर, विशेष गरेर हरेक सङ्गीतहरू चाहिँ गन्धर्व अनुसार गाइन्छ किन हो त?
अब साँच्चै भन्नुपर्दाखेरि गन्धर्वले बाहेक गीत गाउने भनेको पहिलो चलनै थिएन नेपालमा जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर।
किनभने अब अरूले गीत गाएर यसरी गन्धर्वले नै गीत गाएर हिँड्ने प्रचलन थियो। त्यसैले गन्धर्वले गीत निकाल्ने, गीत सङ्गीतको चाहिँ चलन हुँदाहुँदै गन्धर्वले गीत, लोकगीत गाउने, अब देउताको भजनहरू गाउने अनि घर घरै हिँड्ने चलन त्यस्तो थियो पहिला।
जहाँ कि भजन कीर्तनहरू त हामीले अहिले पनि सुन्छौँ, तर सारङ्गी बजाउने भनिकन चाहिँ अहिले हराउँदै गइरहेको छ। यसलाई चाहिँ अब प्रचार प्रसार कसरी गर्न सकिन्छ त?
त्यो प्रचार प्रसार अब यस्तै टेलिभिजनहरूले नै अब अहिले चाहिँ अलिकति लोप भएकोलाई चाहिँ कारणले गर्दा अहिले चाहिँ टेलिभिजनहरूले अलिकति हाइलाइट चाहिँ गरिदिनु भएको छ।
हजुर
ठाउँ ठाउँमा देख्नुभएको पनि होला हजुरहरूले, टेलिभिजनहरूले कति अब युट्युब च्यानलहरूले पनि देखाइरहेको छ होइन।
हजुर हजुर
अहिले चाहिँ अलिक विकास चाहिँ भएको छ बरु, नत्र बिचमा चाहिँ एकदमै चाहिँ हराइसकेको थियो।
हजुर। विशेष गरेर हजुरको एक दिनको कमाइ कति हुन्छ?
अब ठ्याक्कै भन्नुपर्दाखेरि त्यही दिनको 1200-1200 बच्छ। घर परिवारमा यसरी धान्नु चलन गरिराखेको छ अहिले चाहिँ धान्नु।
जय होस् टेलिभिजनलाई चाहिँ कसरी भेट भयो त हजुरको?
अब जयस टेलिभिजनमा म यसरी नै हिँड्दै आउँदाखेरि हाम्रो जयस टेलिभिजनको गुरुलाई
हजुर
भेटेँ।
हजुर, गुरुदेवले भने मार्फत आउनुभयो। यतिखेर विश्वभरबाट हजुरलाई जय होस् टेलिभिजनद्वारा हेरिरहनु भएको छ, उक्त भक्तजनलाई के भन्न चाहनुहुन्छ?
म एउटा गन्धर्वको तर्फबाट विश्वभर रहने भक्तजनहरूलाई म के भन्छु भने, जयस टेलिभिजनले जति हजुरहरूलाई योगदान दिनुभएको छ त्यति नै भक्तजनहरूले पनि मन पराइदिनु भएको टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन्छु।
हजुर,
गन्धर्वको बोली र वचन बाणीले हजुरहरूलाई पनि धेरै उद्धार मिलोस्। यहाँ अब स्वदेशमा रहने, विदेशमा रहने भक्तजन, अन्य देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो तर्फबाट र जयस टेलिभिजनको तर्फबाट धेरै धेरै शुभकामना। अर्को एउटा कुरा चाहिँ के छ भने जयस टेलिभिजनले आयुर्वेदिक उपचार पनि गर्नुभएको रहेछ, पेसेन्टहरूलाई पनि उद्धार मिलेछ। जस्तो कि काम्ने, बौलाउने, अब अन्य अन्य रोगहरूको बिरामी पनि यस जयस टेलिभिजन मार्फत यहाँको औषधि उपचारले पेसेन्टहरूलाई राम्रो उपचार मिल्दै जाओस्, मेरो तर्फबाट शुभकामना। उपचार पनि भइरहेको रहेछ, अझै राम्रो होस् भन्ने म चाहिँ सन्देश पठाउन चाहन्छु।
अन्तिममा मैले सोध्न छुटाएका र हजुरका मनमा लागेका केही कुराकानीहरू छन् भने प्रश्न पारिदिनुहोस्।
मेरो मनमा लागेको कुराहरू अब खासै त केही नै छैन, तैपनि जयस टेलिभिजनले जति गर्न सकेछ त्योभन्दा बढी अझै उद्धार गर्दै जाओस् भन्ने मेरो शुभकामना दिन चाहन्छु।
हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद।
धन्यवाद।
हजुरलाई स्वागत छ जय टेलिभिजनमा। हजुरको परिचय?
मेरो बेलबहादुर गन्धर्व, घर तनहुँ जिल्ला।
हजुर हजुर, कति वर्ष हुनुभयो?
म अहिले ठ्याक्कै भन्नुपर्दा 49 वर्ष भयो,
हजुर, यो क्षेत्रमा लाग्नु भएको कति भयो?
38 वर्ष भयो।
हजुर, विशेष गरेर हजुर धेरै लामो समय पनि भइसक्नु भएको छ अब भजन कीर्तनहरू बजाउँदै टोल बस्ती क्षेत्रमा हिँडिरहनु भएको, र यसमा चाहिँ के छन् त, के कस्ता ट्रेनहरू हजुरले कलेक्ट गर्नुभएको छ, जम्मा गर्नुभएको छ?
यस्तो
हजुर
अहिले परिस्थितिमा, पछिल्लो परिस्थितिमा राम्रो बुवाहरूको पालामा जस्तै गर्दा अहिले यति भजन गन्धर्वको भजन सुन्ने वृद्धहरू मात्र हुन्छ। कोही कोहीले मैले गीतै भजनै गाउनु पर्दा गन्धर्व शैलीमा गाउने भजन अहिले त धेरै जस्तो रोइ लय मिसाएर गाउँछु होइन।
हजुर हजुर
खास भजन गाउँदै गन्धर्व भजन भनेको मैले स्वस्थानी गीत गाउँछु है, रामको रामायणको गीत गाउँछु मैले, अनि कृष्ण चरित्र गाउँछु, अनि सन्तोषी माको अहिले गाउँछु होइन। र के हुन्छ भने अहिले यो हामीले जुन तरिकाले गाइन्छ नि, यो कोही कोहीमा शब्दहरूमा प्रायः जसो बुझ्दैनन्।
हजुर
हेर्नुहोस्, किन बुझ्दैनन् भने कतिपय संस्कृत मिसिएछ, संस्कृत अहिले हरानै भयो भन्दा नि हुन्छ है।
हजुर हजुर
अनि फेरि पुराना शब्दहरूमा मान्छेले ध्यान दिँदैन। त्यसो हुँदाखेरि अहिले चाहिँ कस्तो भने बोलिहाल्ने शब्द चाहिन्छ, अनि बल्ल बल्ल मान्छेले बुझ्छन्।
हजुर हजुर
बाघको छाला नाकमा कति सुहायो, त्यो त डाइरेक्ट भयो नि त है।
भयो। हजुर
त्यही शब्दलाई त्यो पुरानो शैलीमा राम्रो उनको भजन कीर्तन भनेको के हो, भजन र कीर्तनमा फरक छ।
हजुर
किनभने जीवन कहानी गाइन्छ हामी, रामको होस्, उनले पाएका दुःख, वनमा बस्नु परेको, बुवा आमाबाट तिरस्कृत भएर म वनमा जानुपर्ने, यो सबै हामीले कीर्तन गाउने है।
हजुर हजुर
तर अहिले चाहिँ गाउँदाखेरि के भने उनको लागि जय होस् भने चाहिँ डाइरेक्ट उहाँको बारेमा मात्रै गीत गाइन्छ। त्यो भएर मात्रै अहिले गन्धर्व अलिक पछाडि भयो। सारङ्गी देख्ने बित्तिकै फेरि सारङ्गी कस्तो हो भन्नु मैले अलिकति धेरै बोलेर नभन्नु है।
हजुर
सारङ्गी कस्तो भने टिभीमा देख्दा है उसले बजाएको देख्दाखेरि आहा कति राम्रो छ, तर गन्धर्व आएको हेरेर बजायो भने चाहिँ ए मेरो त टाउको दुखेछ भन्ने हुन्छ।
हजुर
गन्धर्वलाई त्यसरी हेरिन्छ अहिले। कि जो बेलामा मेरो बाबुबाजेको पाला मात्र बच्चादेखि हिँड्ने हो, 12-15 वर्षमा म बुवाको साथ लगाएर हिँड्ने मान्छे है।
हजुर हजुर
त्यो बेलामा गन्धर्व आएपछि अरू गीत लोकगीतभन्दा बढी भजनै सुनिन्थ्यो, भजनै गाइन्थ्यो।
हजुर
भजन मजाले बुढापाकाहरूले त्यो बेलामा सबैले भगवान्प्रतिको आस्था हुन्थ्यो, है भगवान्प्रति आस्था छैन।
हजुर। यो विशेष गरेर यो हजुरहरूले गन्धर्व अनुसार गाउनुहुन्छ, यो पनि के भगवान्प्रति आस्था नभएको कारणले हराउँदै गएको हो या यो चाहिँ नसुनेर हो त, नबुझेर?
त्यो होइन, नबुझेर नबुझेर, किनकि मान्छेले त्यो अहिले पुराण गीता पुराण भन्ने नै मान्छेले पढ्दै पढ्दैन।
हजुर हजुर,
गरुड पुराण भने के हो भनेर सोध्यो भने 100मा के अरे 65%मा थाहै छैन।
थाहा नै छैन।
हेर्नुहोस्, अब यसरी खोज्नुपर्छ जय च्यानल भनेर मान्छे यहाँभित्र के छ भन्ने कुरो कसैलाई थाहा छैन नि त।
हजुर, थाहा छ।
थाहा छ भन्नु त यहाँ उपचार हुन्छ, मान्छेलाई विधिपूर्वक ज्ञानपूर्वक उपचार हुन्छ।
हजुर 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 हजुर
म फेरि भनौँ न, च्यानल खोले चाहिँ त्यसले च्यानल खोले त भन्दैन, तर यहाँभित्र आएर मान्छेलाई कति कति उद्धार भयो, कति मान्छेलाई घरबार विहीन भएर हिँडेका मान्छेहरूलाई यहाँ उपचार भयो, हो कि भन्नु।
हजुर हजुर एकदमै
मान्छे एउटा रोगले काम्ने व्यथाले मान्छेले सब एक दिन समय, दुई दिन समय, तिन दिन समय, अनि त्यहाँबाट मान्छेले अब त्यही समयको पुग्दैन, अनि छोडिदिनु परेन।
एकदमै पऱ्यो।
छोडिदिएपछि कहाँ जान्छ त घरबार विहीन भएको भएन।
हजुर
अनि पछि चाहिँ पत्नीले फल्लो मान्छे हरायो भने लेखिदिन त सजिलो भयो। तर यस्तो मान्छेलाई यहाँ उपचार हुन्छ भन्ने त्यो मान्छेले धेरै बुझेकै छैन है।
हजुर हजुर
यो बुझ्नु जरुरी छ। पुर्खा के हो, उहिले कुरा खुइले भयो कि अहिले, त्यसो भएर चाहिँ धेरै कुरा उहिले कुरा खुइले चाहिँ पक्कै नै भयो।
हजुर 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 हजुर
त्यो धेरै मान्छेले अहिले बुढापाकाको कुरा कहिले सुन्ने भन्ने भएर मात्र, तर यस्तो यस्तो कुराहरू खोज्नुपर्छ। अहिले जय च्यानलले खोलेको छ, त्यो चाहिँ एकदमै धन्यवाद, मलाई एकदम खुसी लाग्यो।
हजुर हजुर
किनभने यस्तो चाहिँ अझै अरू पनि खोलोस्, अरू पनि खुलोस् है, सबैलाई यो थाहा होस्, सबैको मन मस्तिष्कमा पुगोस्।
हजुर
यो विदेशी धर्मतिर मान्छेहरू नलम्किउन्। मान्छे अहिले कोही सच्चाइ भन्छन्, कोही के अरे क्रिस्चियन भन्छन्, त्यतिर गयो यस्तो काम निशानी सबै हर्छ, पूजा आजा यस्तो गर्ने देवदेवता मान्नु नै पर्दैन भन्छ, त्यति लाग्छ। तर यो हाम्रो भित्री संस्कृति, हाम्रो मेन संस्कृति चाहिँ मान्छेले बिर्सिँदै गयो।
हजुर हजुर। अब यसलाई पुनर्जागरण गर्न चाहिँ तपाईँ हामीले के गर्न सक्छौँ त?
हामीले यसरी नै अब यसरी टेलिभिजनबाट होइन हामीले यो गरिएछ। यसका लागि अब कोही ठाउँमा यस्तै कार्यक्रम गरेर है, हाम्रो यस्तो च्यानलले यस्तो यस्तो गरेर यस्तै कार्यक्रम गरेर होइन, अनि चाहिँ सबैको मन मस्तिष्कमा यो भनेको यस्तो रहेछ भन्ने कुरो बुझाउन सक्यो भने यो हाम्रो संस्कृति हराउँदैन।
हजुर
यो पुरानो गीत गाउनु भन्यो भने हाम्रो झलकमान गन्धर्व, हाम्रो चाहिँ सर्जक झलकमान बुवा हुनुहुन्छ, उहाँकै गीतहरू नै हामीले गाइन्छ होइन।
हजुर हजुर
अनि अहिलेका नयाँ गीतहरूमा सबै लोकगीतहरू गाइन्छ, तर मान्छेलाई हेरेर अवस्था हेरेर कसले कसरी उहाँको मन जित्न सकिन्छ, उहाँको मन बुझ्छ त भन्ने हिसाबले हामी हिँडिन्छ, यस्तै गरेर हिँडिन्छ।
हजुर हजुर। विशेष गरेर अब भने चाहिँ हामीले धर्म, कर्म, संस्कार अनि संस्कृतिलाई जतिको जागरण गरिरहेका छन्, जतिलाई अब हामीले हराउँदै गइरहेका छन्, यसलाई पुनः विकास गर्नुपर्छ भन्ने सोच र धारणा बोकेका अहिले व्यक्तित्वहरू पनि कता कता भेटिँदै पनि आइरहेका छन्।
भेटेर आइरहेको
अब यसै गरेर हामीले यो जुन गन्धर्व अनुसार गाउने भजनहरू छन्, हो त्यो चाहिँ बजाउँदै बजाउँदै टोल बस्ती क्षेत्रमा हामी अलिक कम मात्रामा छौँ यसलाई।
गाउनुभन्दा स्टुडियोमा रेकर्ड गरेर राम्रो तरिकाले होइन, अनि चाहिँ त्यसलाई युट्युबमै च्यानलमै हालेर होइन गऱ्यो भने
हजुर हजुर, यतिखेर हामी तपाईँहरूमा जय होस् टेलिभिजनको स्टुडियोमै छौँ, के भन्न चाहनुहुन्छ?
हजुर। अनि यसलाई चाहिँ अझै राम्रो गर्नुपर्छ।
हजुर
यो गन्धर्व भजन भयो, अनि अहिले निस्केका आधुनिक भजनहरू, लोक भजनहरू है, सबैलाई सँगलेर हाम्रो जयस च्यानलबाट देशव्यापी र विदेशमा हुने हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूलाई यो चाहिँ सुन्न पाउनुभयो भने उहाँहरूको मस्तिष्कमा यो चाहिँ हामीले फैलाउन सक्यौँ, पुर्याउन सक्यौँ भने हाम्रो चाहिँ देशको धर्म चाहिँ हराउँदैन र हाम्रो जय च्यानलको पनि अलिकति प्रगति हुन्छ।
हजुर हजुर, आज हजुर जय होस् टेलिभिजनको स्टुडियोमा हुनुहुन्छ र कतिको खुसी हुनुहुन्छ?
यहाँ आउँदाखेरि सुरुमै आउँदै मलाई चाहिँ असाध्यै खुसी लाग्यो। भित्र छिर्न नपाउँदै यहाँभित्र छिर्न सरले बोलाउनु भयो, मैले कहाँ हो कसो के हो भन्ने भित्र आएर हेरेँ मैले यहाँको चाहिँ सबै कुरो डेकोरेसनहरू, यहाँको वातावरण सबै हेर्दाखेरि मलाई चाहिँ राम्रो लाग्यो, खुसी लाग्यो।
कारण? हजुर हजुर हजुर
किनकि उहाँहरूले धर्म संस्कृतिलाई अझै जगेर्ना गर्दै हुनुहुँदो रहेछ।
हजुर।
यसमा हामीले पनि साथ दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्यो।
यतिखेर हजुरलाई विश्वभरबाट एकैसाथको प्रसारणमा हामी जोडिरहेका छौँ। अन्तिममा जय होस् टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण भक्तजन दर्शक महानुभावहरूलाई र परमात्मा मेरो नमस्कार है।
हजुर
यो हाम्रो जयस टिभी च्यानलले हाम्रा पुराना धर्म संस्कृतिहरूलाई जगेर्ना गर्दै हाम्रा यी रोगी अनि यो पूर्व रोगी होइन, पूर्व रोगी अहिले निस्केका यी रोगहरू बाथ घात हुने, कम्मर दुख्ने यी रोगहरूको लागि नै उपचार दबाईहरू हुँदो रहेछ।
हजुर
अनि यहाँसँग आबद्ध हुनुभयो सदस्य बन्नुभयो भने उहाँहरूलाई उपचार फ्रीमा पनि हुने रहेछ भन्ने कुरो पनि बुझेँ।
हजुर,
र सबैजनाले यसलाई आफ्नो स्वास्थ्यको लागि र आफ्नो धर्मको लागि पनि सबैले जय टिभी च्यानललाई सम्झिदिनु होला भन्ने मेरो चाहिँ विनम्र अनुरोध छ।
हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद। श्रद्धालु भक्तजन, जहाँ कि धर्म, कर्म, संस्कार अनि संस्कृतिलाई जागरण गर्नुपर्छ, यसलाई हराउन दिनुहुन्न भन्ने कुराहरू त जय होस् टिभीको मुख्य अनि महान अभियान नै हो। यसै गरेर विभिन्न टोल बस्ती क्षेत्र अनि कुना कञ्चबामा रहनुभएका धार्मिक व्यक्तित्वहरूलाई सङ्कलन गर्दै उहाँहरूसँगका संवादका कुराकानीहरू पनि हजुरहरूमाझ हामीले प्रत्यक्ष जोड्ने नै गरेका छौँ। र यस्तै रोचक जानकारीको लागि हाम्रो टेलिभिजन च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र थप जानकारीको लागि हेरिरहन र हेर्न नछुटाउनुहोला भन्दै आजको यस कार्यक्रमबाट तपाईँहरूमाझ हामी तिनैजना एकैसाथ बिदा हुने अनुमति माग्छौँ। हस्त धन्यवाद। जय।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।